नमस्ते साथीहरू, नमस्ते, गुड मर्निङ सबैजना साथीहरूलाई। हेर्नुहोस् त, जनजाति विशेष भनेको छ। अब सबैभन्दा सुरुमा मैले हिजो पनि तपाईँलाई जनजातिको बारेमा हैन, आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058ले चाहिँ 60वटा जनजातिहरूलाई सूचीकृत गरेको छ र हालसालै 2081 असार 27 गते चाहिँ हुम्लुलाई पनि हैन, हुम्ला जिल्लामा प्रचलित रहेको हुम्लुलाई पनि जनजाति बनाउने भनेर जुन मन्त्री परिषदले निर्णय गर्यो, तत्पश्चात चाहिँ 60वटा चाहिँ सूचीकृत भइसकेका छन्, तर हुम्लुलाई अझै सूचीकृत भएको छैन। हुम्लु र 60वटा सूचीकृत भइसकेका अथवा चाहिँ राष्ट्रिय प्रतिष्ठान ऐन 2058ले नै सूचीकृत गरेका जातिहरू गरेर 61वटा भनेका चाहिँ जनजातिहरू छन्। अब के हो त जनजाति भनेको? विशेष गरेर यही ऐनले आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 को चाहिँ परिच्छेद है, परिच्छेद 1 को दफा 2 ले नै के भनेर यिनीहरूलाई परिभाषा गरेको छ भने यही ऐनको हैन, आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 को परिच्छेद 1 र दफा 2 ले चाहिँ के भनेको छ, परिचय अन्तर्गत के भनेको छ भने आदिवासी जनजाति भन्नाले चाहिँ आफ्नै परम्परा संस्कृति भएको, आफ्नै रीतिरिवाज भएको, आफ्नै मातृभाषा भएको, छुट्टै पहिचान बोकेको हैन, र साथसाथै चाहिँ सांरचनिक संरचना, सामाजिक संरचना, विभिन्न इतिहास बोकेको जाति अथवा समुदायलाई नै के भनिन्छ, आदिवासी जनजाति भनिन्छ भनेर भनेको छ। अब आदिवासी जनजातिलाई चाहिँ विभिन्न वर्ग हैन, लोपोन्मुख समूह, उन्नत समूह अथवा विकसित समूह, साथसाथै सीमान्तकृत समूह, अति सीमान्तकृत समूह हैन, यी समूहमा चाहिँ विभिन्न समूहमा विभाजन गरेको छ। त्यस अन्तर्गत चाहिँ मैले सबैभन्दा सुरुमा हामीले चाहिँ विभिन्न यो 60वटा जनजातिहरूको मूल थलो के हो, उनीहरूका विशेषताहरू के के हुन्, उनीहरूले चाहिँ मनाउने पर्वहरू, उनीहरूका रीतिरिवाज, उनीहरूसँग बोकेका संस्कृतिहरू के के हुन्छन्, त्यो समग्र कुराहरू हेर्छौँ। र आज चाहिँ मैले तपाईँहरूलाई विकसित समूह है, आदिवासी जनजाति लेख्नुहोस् र त्यसपछि चाहिँ विकसित समूह अथवा यसलाई उन्नत समूह भनेर भन्छ है, विकसित समूह, विकसित समूह, यसै गरेर चाहिँ उन्नत समूह। विकसित समूह अथवा चाहिँ उन्नत समूह अन्तर्गत चाहिँ, उन्नत समूह अन्तर्गत चाहिँ कतिवटा जातिहरू रहेका छन् त? दुई जाति, दुई जनजातिहरू रहेका छन्। यो दुईवटा जनजाति भनेको एउटा चाहिँ नेवार, अर्को भनेको थकाली है। नेवार र थकाली भनेको चाहिँ के हो त? विकसित समूह अथवा उन्नत समूह भन्छ। अरूभन्दा विकसित भएका जनजातिहरू भएको कारणले गर्दा, अरूभन्दा अगाडि भएको कारणले गर्दा हामी यसलाई के भन्छौँ त? विकसित समूह अथवा उन्नत समूह भनेर भन्छौँ। र त्यस अन्तर्गत चाहिँ अब नेवार भनेर लेख्नुहोस् है, नेवार भनेर लेख्नुहोस्, त्यो भने त्यसपछि चाहिँ नेवार भनेर लेख्नुहोस् है त। अब नेवारको बारेमा पढ्दै गर्दाखेरि अब नेवारको मुख्य थलो कहाँ हो त भन्ने कुरा सबैभन्दा सुरुमा नेवारको मुख्य थलो है। नेवारको मुख्य थलो भनेको चाहिँ काठमाडौँ उपत्यका, विशेष गरेर चाहिँ प्रमुख व्यापारिक केन्द्र लगायतका हैन, जुन व्यापारिक चहल पहल हुने स्थान छ हैन, उपत्यका लगायतका विभिन्न सहरहरूमा चाहिँ मुख्य थलो बनाएर बसेका जनजाति, विकसित जनजाति भनेका चाहिँ के हो त? नेवारी हो। नेवारीहरूको मुख्य थलो भनेको उपत्यका हो है। उपत्यकाका जिल्ला जुन चाहिँ प्रमुख व्यापारिक क्षेत्रहरू मानिन्छ, उपत्यकाका जिल्ला है, उपत्यकाका जिल्ला भनेको चाहिँ विशेष गरेर काठमाडौँ, भक्तपुर, ललितपुर भनेको नेवारीहरूको मुख्य थलो अथवा मूल थलो हो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है। अनि यसै गरेर धर्म, नेवारी धर्ममा प्रचलित कुन धर्म प्रचलित छ नेवार समुदायमा भने नेवार समुदायमा चाहिँ हिन्दू धर्ममा पनि प्रचलित छ र बौद्ध धर्म, दुवै धर्म परिपालना गरिएको छ। हिन्दू धर्म पनि मान्छ हैन र बौद्ध धर्म पनि मान्छ। कसले? नेवारी समुदायले भन्ने कुरा बुझ्नु पर्यो। अनि यसपछि चाहिँ भाषा, नेवार भाषाको भाषा भनेको चाहिँ आफ्नै भाषा छ, नेवारी भाषा है। नेवारी भाषा जसलाई हामी नेपाल पनि भन्छौँ हैन, नेवारी भाषा, नेपाल भाषा, यो भनेको चाहिँ उनीहरूको आफ्नै नेवार समुदायको प्रमुख भाषा भनेको नेवारी भाषा भन्ने कुरा बुझ्नु पर्यो। र अब नेवारी भाषा कुन लिपिमा आधारित हो त? विशेष गरेर रञ्जना लिपि हैन, यसै गरेर चाहिँ रञ्जना लिपि, ब्राह्मी लिपि है, कुटिला लिपि, पाँचमूल लिपि है, रञ्जना लिपि, यसै गरेर ब्राह्मी सबैभन्दा पुरानो लिपि ब्राह्मी लिपि है, ब्राह्मी लिपि, यसै गरेर पाँचमूल लिपि, पाँचमूल लिपि हैन, कुटिला लिपि, यो भनेको चाहिँ के हो त? नेवारी समुदाय। अब यो कुन समूह अन्तर्गत पर्छ त? यो परे भोट बर्मेली है, भोट बर्मेली अथवा चाहिँ चिनिया तिब्बती हैन, सिनो तिब्बतियन भन्छ, चिनिया तिब्बती भाषा, चिनिया तिब्बती भाषा अन्तर्गत पर्छ।
अब यस अन्तर्गत चाहिँ यो नेवारी समुदायको जुन नेवारी भाषा प्रचलित रहेको यो ब्राह्मी लिपि छ, यो भनेको चाहिँ पुरानो लिपि हो है। ब्राह्मी लिपिलाई हामी पुरानो लिपि भन्छौँ। अब रञ्जना लिपि त तपाईँलाई थाहा छ, युएनओको लागि नेपालले संयुक्त राष्ट्रसङ्घ युएनओको सदस्यताका लागि निवेदन दिएको लिपि भनेको चाहिँ रञ्जना लिपि हो होइन। र ब्राह्मी लिपिलाई हामी के भन्छौँ? पुरानो लिपि भनेर भन्छौँ होइन। र यसरी चाहिँ नेवार समुदायमा प्रचलित रहेको भाषा नेवारी समुदाय कुन अन्तर्गत पर्दो रहेछ त, कुन भाषा भोट बर्मेली अथवा चाहिँ चिनिया तिब्बती चाहिँ अनुसरण गरिएको रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र अर्को एकदमै प्रसिद्ध भनेको यही विवाह प्रचलित रहेको है, यही विवाह प्रचलित रहेको जाति, विवाह प्रचलित रहेको। अब यो यही विवाह भनेको चाहिँ साथीहरू यसलाई चाहिँ बेल विवाह पनि भन्छ है, बेल विवाह, बेल विवाह भनेर भन्छ। यही विवाहलाई चाहिँ बेल विवाह पनि भन्छ। सामान्यतया चाहिँ नेवार समुदायका कन्याहरूले विवाह हुनुभन्दा पहिला नै होइन, विवाह हुनुभन्दा पहिला नै बेलसँग गरिने विवाहलाई के भनिन्छ त? इही भनेर भन्छ। र यो इही विवाह प्रचलित भनेको जनजाति होइन, यो चाहिँ बेलसँग कन्याहरूले विवाह पूर्व नै बेलसँग गरिने विवाह भनेको चाहिँ बेल विवाह अथवा इही विवाह प्रचलित नेवार समुदायमा होइन। विवाह पूर्व कन्याहरूले है, कन्याहरूले बेलसँग गरिने बिहे, बेलसँग गरिने विवाह भएको कारणले गर्दा है, विवाह भएको कारणले गर्दा हामी यसलाई के भन्छौँ? बेल विवाह भन्छौँ। र यसलाई चाहिँ अर्को के पनि नाम भनिँदो रहेछ? यही उपनामले चिनिँदो रहेछ है। यो पनि एकदमै प्रसिद्ध सोधिरहेको क्वेसन हो। अनि यसै गरेर जातिगत संस्था भनेको चाहिँ गुठी है, जातिगत संस्था, जातिगत संस्था भनेको चाहिँ गुठी है, जातिगत संस्था भनेको चाहिँ गुठी भनेर भन्छ। यो गुठी भनेको केसँग सम्बन्धित छ त? नेवारी समुदायसँग सम्बन्धित छ। यसै गरेर श्रीमान अथवा लोग्ने बितेपछि विधवा नमानिने चलन, श्रीमान बितेपछि विधवा नमानिने चलन है, विधवा नमानिने चलन चाहिँ कुन समुदायमा छ त? नेवार समुदायमा श्रीमान अथवा लोग्ने बितेपछि विधवा नमानिने चलन, नमानिने चलनको प्रचलन है कुन समुदायमा रहेछ त? नेवारी समुदाय। अनि यसै गरेर नेवारी समुदायको गुरु अथवा पण्डितलाई के भनिन्छ? गुरु अथवा पुरोहित, गुरु अथवा पुरोहितलाई के भनिन्छ त? गुभाजु अथवा देउभाजु भन्ने चलन छ, गुभाजु अथवा देउभाजु है। यो गुभाजु भनेको अथवा देउभाजु भनेको के हो त? नेवारी समुदायका पुरोहितलाई अथवा पण्डितलाई चाहिँ के भनिन्छ? गुभाजु अथवा देउभाजु भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि नेवारी समुदायमा प्रचलित रहेको यो जुन नेवारी भाषा छ, यो नेवारी भाषाका पहिलो कविका रूपमा हामी चिनिने मल्ल राजा को हुन् भनेर सोधेको छ, त्यो भनेको चाहिँ महेन्द्र मल्ल। सिद्धिदास भनेको चाहिँ पहिलो महाकवि। हेर्नुहोस् है, सिद्धिदास भनेको चाहिँ नेवारी समुदायको सिद्धिदास भनेको चाहिँ नेवारी समुदायको पहिलो महाकवि है, अथवा चाहिँ महाकविका रूपमा, अथवा यसलाई चाहिँ नेवारी समुदायको महाकविका रूपमा हेरिन्छ होइन। पहिलो भन्दा पनि सिद्धिदास भनेको चाहिँ महाकवि भनेर लेख्नुहोस्। नेवारी समुदायको महाकवि भनेर कसलाई चिनिन्छ त? सिद्धिदासलाई चिनिन्छ भने राजा महेन्द्र भनेका को हुन् त? राजा महेन्द्र भनेको चाहिँ पहिलो कवि है, पहिलो कवि अथवा तपाईँलाई चाहिँ नेवारी भाषाको पहिलो कवि अथवा नेवारी समुदायको पहिलो कविका रूपमा चिनिने राजा को हुन् त? मल्ल राजा को हुन् भनेर सोध्न सक्छ, राजा महेन्द्र। र सिद्धिदास भनेका चाहिँ नेवारी समुदायमा अथवा नेवारी भाषाका चाहिँ नेवारी साहित्यका जुनसुकै भन्न सक्छ, नेवारी साहित्यका पहिलो महाकवि को हुन् भनेर सोध्यो भने सिद्धिदास भनेर बुझ्नु पर्यो है। यसै गरेर अमात्य है, यसै गरेर पैता बाजा, पैता बाजा पनि प्रचलित रहेको हैन, अमात्य बाजा। यसै गरेर धिमे बाजा, नाइनाइ बाजा है, धिमे बाजा, नाइनाइ बाजा, यो भनेका चाहिँ नाइनाइ बाजा, यो भनेको चाहिँ नेवारी समुदायमा प्रचलित बाजाहरू हुन्। अमात्य बाजा, पैता बाजा, धिमे बाजा, नाइनाइ बाजा कुन समुदायमा प्रचलित छन् त? नेवारी समुदायमा प्रचलित छन्। र नेवार भनेको चाहिँ कतिौँ ठुलो जाति हो त? अब राष्ट्रिय जनगणना 2078 अनुसार, राष्ट्रिय जनगणना 2078 अनुसार, राष्ट्रिय जनगणना 2078 अनुसार आठौँ ठुलो जाति हो है। राष्ट्रिय जनगणना 2078 अनुसार आठौँ ठुलो जाति, आठौँ ठुलो जाति कुन हो त? आठौँ ठुलो जाति भनेको चाहिँ नेवारी हो। अब यसको पर्सेन्टेज तपाईँलाई थाहा छँदैछ होइन, 4.6% है। 4.6% जनसङ्ख्या भएको कुल जनसङ्ख्याको 4.6% हिस्सा ओगटेको जुन नेवार जाति भनेको चाहिँ के हो त? आठौँ ठुलो है, राष्ट्रिय जनगणना 2078 अनुसार आठौँ ठुलो जाति हो भन्ने कुरा तपाईँहरूले ध्यान दिनु पर्यो साथीहरू होइन।
ओके, अनि यसै गरेर प्रमुख पर्व है, नेवार समुदायका प्रचलित अथवा प्रमुख पर्व भनेको चाहिँ एमरी पुनी हैन, एमरी पुनी, नरसिंह, मतया पर्व है, एमरी पुनी, यसै गरेर एमरी पुनी, नरसिंह, मतया पर्व है, नरसिंह, मतया पर्व, यो भनेका चाहिँ मतया पर्व, यो भनेका चाहिँ नेवारका प्रमुख है, नेवार समुदायका प्रमुख चाडहरू हुन्। प्रमुख चाड विशेष गरेर एमरी पुनी कुन समुदायमा प्रचलित रहेको छ हैन, पर्व भनेको चाहिँ नेवार समुदायमा प्रचलित रहेछ भन्ने कुरा तपाईले बुझ्नु पर्यो है। ठिक छ, ल ओके। अब जति पनि जात्राहरू छन्, विशेष गरेर इन्द्र जात्रा, लाखे जात्रा हैन, यो भनेको अब उपत्यकामा प्रचलित रहेका जात्राहरू, इन्द्र जात्रा, हिले जात्रा, लाखे जात्रा, रातोमासन जात्रा, कुमारी जात्रा, कुमारीको रथयात्रा, त्यो सबै कुराहरू चाहिँ केसँग सम्बन्धित छ त? यही समुदायमा बढी प्रचलित छ है। त्यो कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। ठिक छ, ल यो कुरा कपी गर्नुहोस् त। ओके, अब हेर्नुहोस्, थोरै मैले तपाईँलाई यसको गहनाको कुरा पनि गरिहालेँ हैन। ल हेर्नुहोस् त, अब यसमा चाहिँ टुकीचा, यसै गरी टुकी र बुलिन भनेर भनेको छ हैन। टुकी र बुलिन, यो चाहिँ टुकी भनेको चाहिँ यो नाकमा लगाउँछ नि टुकी, यो टुकी भनेको चाहिँ टुकी, अनि अर्को भनेको बुलिन। यो टुकी र बुलिन भनेको विशेष गरेर नेवारी समुदायमा बढी प्रचलित है, नेवारी समुदायमा बढी प्रचलित छ। हेर्नुहोस् त, नेवारी समुदायमा बढी प्रचलित रहेको छ। अब यो टुकी भनेको चाहिँ कानमा लगाउने जुन टुकी छ, यो भनेको खासमा नेवारी समुदायमा प्रचलित रहेको, र बुलिन भनेको चाहिँ नेवारी समुदायको महिलाले टाउकोमा लगाउने पहिरनलाई चाहिँ बुलिन भनेर भनिन्छ। नेवारी समुदायमा महिलाले है, महिलाले टाउकोमा लगाउने गहना, टाउकोमा लगाउने गहनालाई चाहिँ के भनिन्छ त? टाउकोमा लगाउने गहनालाई चाहिँ हामी के भन्छौँ? टाउकोमा लगाउने गहनालाई चाहिँ बुलिन भनेर भन्छौँ। यो दुईटा कुरा चाहिँ बुझ्नु होला है। टुकी जुन कानमा लगाउने टुकी छ त्यो भनेको चाहिँ नेवार समुदायमा बढी प्रचलित, र बुलिन भनेको चाहिँ के रहेछ त? नेवारी समुदायको महिलाहरूले टाउकोमा लगाउने गहनालाई चाहिँ के भनिन्छ भनेर सोधेको छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। र अर्को हाकु पटासी भन्छ। यो हाकु पटासी भनेको के हो त? हाकु पटासी भनेको महिलाको पहिरन है। महिलाको कुन समुदायमा लगाउने महिलाको पहिरन चाहिँ हाकु पटासी हो त? पहिरन भनेको पहिरन है, पहिरन भनेको हाकु पटासी भन्छ। यो चाहिँ विशेष गरेर नेवार समुदायका महिलाहरूले लगाउने जुन पहिरन छ त्यसलाई चाहिँ हाकु पटासी भनेर भन्ने चलन छ। ल, यति तपाईँले अब नेवारी समुदाय बुझ्नुभयो भने यसमा इनफ भइहाल्छ है। ल कपी गर्नुहोस्। ल है, हाकु पटासी, हाकु पटासी भनेको महिलाको पहिरन है, नेवारी समुदायले लगाउने। ओके, अब यसपछि यो चाहिँ नेवारी समुदायको भयो है। ओके, अब यसपछि कुरा गरौँ थकाली है। दोस्रो विकसित भनेको अथवा उन्नत समूह भएको भनेको चाहिँ दोस्रो भनेको के रहेछ? थकाली। ल दोस्रोमा लेख्नुहोस् थकाली, थकाली है। थकालीको मुख्य बसोबास भनेको चाहिँ मुस्ताङ जिल्ला हो हैन। मुस्ताङ जिल्लाको थाक खोला पूर्वदेखि अथवा चाहिँ परापूर्वकालदेखि चाहिँ बस्दै आएको आफ्नै मौलिक संस्कृति भएको जाति भनेर हामी थकालीलाई चिन्छौँ हैन। यो कुरा तपाईँले लेख्नुहोस्। थकाली भनेको चाहिँ विशेष गरेर मुस्ताङको पनि थाक खोलामा अलिक बढी प्रचलित रहेको जाति भनेको चाहिँ थकाली जाति हो है। हेर्नुहोस् त, थकाली भनेको चाहिँ मुस्ताङको थाक खोला है। मुस्ताङको थाक खोला भनेको चाहिँ, मुस्ताङको थाक खोला भनेको थकालीको चाहिँ प्रमुख वासस्थान अथवा प्रमुख चाहिँ केन्द्र, प्रमुख वासस्थान थकालीहरूको चाहिँ मुस्ताङ जिल्ला हो, मुस्ताङको थाकखोला भन्छ, ठाउँ भनेको थाकखोला। अनि त्यसपछि चाहिँ प्रमुख चाड भनेको चाहिँ यो लेहा फेवा, यो भनेको चाहिँ तिब्बतबाट प्रभावित भएको, यो भनेको तिब्बती क्यालेन्डर अनुसार चाहिँ यो 12 वर्षमा पर्ने यो चाहिँ क्यालेन्डर छ, त्यो अनुसार चाहिँ लेहा फेवा थकालीको प्रमुख चाड भनेको चाहिँ के हो भनेर सोध्न सक्छ। लेहा फेवा है, लेहा फेवा भन्छ। यो 7 दिनसम्म मनाइने लेहा फेवा भनेको चाहिँ 7 दिनसम्म मनाइने पर्व हो। यो लेहा फेवा भनेको चाहिँ थकालीको प्रमुख चाड है। थकाली जातिको प्रमुख चाड चाहिँ कुन रहेछ त? लेहा फेवा रहेछ। भनेको तिब्बतबाट प्रभावित भएको भनेर पनि भन्छ हैन, तिब्बतबाट प्रभावित भएको भन्ने कुरा बुझ्नु पर्यो। अब थकाली समुदायमा पनि दुवै धर्म प्रचलित छ। अब यसमा चाहिँ थकाली समुदायमा चाहिँ बौद्ध धर्म पनि प्रचलित छ है। प्रमुख अब तिब्बतबाट अनुसरण भएको मुस्ताङको थाकखोलामा भइसकेपछि बौद्ध धर्म, तर चाहिँ हिन्दू धर्ममा पनि प्रचलित छ है। बौद्ध र हिन्दू दुवै धर्म प्रचलित, दुवै धर्म प्रचलित। थोरै चाहिँ हिन्दू के अरे बौद्ध धर्मको बाहुल्यता भए पनि है, थकाली समुदायमा चाहिँ बौद्ध धर्मको बाहुल्यता भए पनि यहाँ चाहिँ बौद्ध र हिन्दू दुवै धर्म चाहिँ अनुसरण गरेको पाइन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो हैन। ल, अनि यसै गरेर पुर्खाहरूको पूजाका रूपमा विशेष गरेर पिता पुर्खाहरूको चाहिँ यो पूजाका रूपमा चाहिँ तोरन्ना पर्व भनेको चाहिँ यही समुदायमा प्रचलित रहेको है। तोरन्ना पर्व, तोरन्ना पर्व है, यो भनेको चाहिँ विशेष गरेर पुर्खाका सम्झनामा अथवा पुर्खामा समर्पित पर्व भनेर भन्छ हैन। यो विशेष गरेर चाहिँ यो कुरा चाहिँ बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ ढिकुर प्रथा प्रचलित रहेको है, ढिकुर प्रथा चाहिँ प्रचलन रहेको, ढिकुर प्रथा प्रचलन रहेको हैन, ढिकुर प्रथा प्रचलन रहेको, ढिकुर प्रथा प्रचलनमा रहेको, ढिकुर प्रथा प्रचलनमा रहेको है थकाली जातिमा। र यिनीहरूको चाहिँ भाषा पनि भोट बर्मेली भाषा अन्तर्गतको थकाली अन्तर्गत पर्छ है। भोट बर्मेली भाषा है, भोटेतिर अथवा भोटतिर मूल भएको भोट बर्मेली भाषा थकाली प्रचलित रहेको है, थकाली प्रचलित रहेको। ल, यति तपाईँहरूले योसँग सम्बन्धित चाहिँ मुख्य विशेषता, थकाली समुदायसँग सम्बन्धित मुख्य विशेषताहरू यिनै हुन्। यो कुराहरू चाहिँ जानिराख्नु पर्यो है। ठिगुर भनेको चाहिँ थकालीको जातिसँग सम्बन्धित संस्था हो है। जातिगत संस्था भनेको चाहिँ ठिगुर, यो लेख्दा पनि हुन्छ ठिगुर है। ठिगुर भनेको के हो त? थकालीसँग सम्बन्धित संस्था हो ठिगुर। ठिगुर भनेको चाहिँ संस्था है, जातिगत संस्था अन्तर्गत चाहिँ थकालीको जातिगत संस्था भनेको चाहिँ ठिगुर हो। ल, अब यसपछि लेख्नुहोस् सुविधाबाट वञ्चित 15 जाति भनेर लेख्नुहोस्। सुविधाबाट वञ्चित 15 जाति। अब हेर्नुहोस् त, सुविधाबाट वञ्चित 15 जाति, सुविधाविहीन है, सुविधाबाट वञ्चित अथवा सुविधाविहीन भनेर हामी कतिवटा जातिलाई चिन्छौँ त? सुविधाविहीन भनेर चाहिँ 15 जाति। योभन्दा अगाडि हामीले दुईवटा उन्न जाति हेऱ्यौँ, त्योभन्दा पछाडि सुविधाविहीन 15 जाति भनेर लेख्नुहोस् र छैरोतन भनेर लेख्नुहोस् र एकमा लेख्नुहोस् छैरोतन है, एकमा छैरोतन, छैरोतन भनेर लेख्नुहोस्। छैरोतनको मुख्य भनेको चाहिँ छैरो गाउँमा प्रचलित रहेको, छैरो गाउँ भनेको मुस्ताङको छैरो गाउँमा भएको कारणले गर्दा यसलाई चाहिँ छैरोतन भनेर चाहिँ नामाकरण गरिएको पाइन्छ होइन। र अब यसमा चाहिँ छैरोतनको त्यही हो मुख्य। अब यसको चाहिँ मुख्य भूमि जान्नु पर्यो, मूल भूमि। छैरोतनको मूल भूमि भनेको चाहिँ मूल भूमि है, मूल भूमि भनेको चाहिँ मुस्ताङको छैरो गाउँ हो है, मुस्ताङको छैरो गाउँ है, मुस्ताङको छैरो गाउँमा चाहिँ प्रचलित रहेको। र यो चाहिँ दुवै धर्म, यो पनि दुवै धर्म अवलम्बन गरेको, हिन्दू र बौद्ध दुवै धर्म अवलम्बन गरेको, दुवै धर्म अवलम्बन गरेको छ यसले। र अर्को भनेको चाहिँ यो मृत्यु संस्कार भनेको चाहिँ जलाउने पनि छ, गाड्ने पनि छ, दुवै मृत्यु संस्कार है, दुवै मृत्यु संस्कार, मृत्यु संस्कार अवलम्बन है, गाड्ने पनि छ जलाउने पनि छ है, गाड्ने र जलाउने, गाड्ने र जलाउने दुवै चाहिँ छ। यसको चाहिँ मुख्य तपाईँलाई सोध्न सक्ने भनेको चाहिँ छैरोतन जातिको चाहिँ मुख्य भूमि, मूल भूमि कहाँ हो भनेर सोध्न सक्छ, मुस्ताङ है। छैरोतन जातिको मुख्य भूमि भनेको चाहिँ मुस्ताङ। अब यसमा चाहिँ एक दुईवटा विशेषता जान्दा हुन्छ, योहरूको जुन जुन एक्जाममा सोध्ने अथवा फ्याक्ट छ त्यति मात्रै बुझ्दा हुन्छ है त साथीहरू, यो कुरा बुझ्नु पर्यो। ल, अब अर्को चाहिँ मार्फाली थकाली भन्छ, अर्को दुईमा लेख्नुहोस् त, मार्फाली थकाली भनेर भन्छ अर्को चाहिँ है। त्यसपछि लेख्नु मार्फाली थकाली दुईमा।
मार्फाली थकाली। मार्फाली थकाली भनेको चाहिँ सुविधाविहीन जाति समूह अन्तर्गत पर्ने मार्फाली थकाली। मार्फाली थकालीको मुख्य भनेको चाहिँ मार्फा गाउँ, मुस्ताङको छैरो गाउँ भनेको चाहिँ छैरोतङ हैन, र मार्फा गाउँ भएको कारणले गर्दा यसलाई चाहिँ मार्फाली भनेको मुस्ताङको मार्फालीमा बढी प्रचलित रहेको र साथसाथै चाहिँ यो भनेको थकाली धर्मबाट नै प्रभावित भएको र पर्व भनेर भनिन्छ। थकालीबाट नै प्रभावित भएका जति पनि छन्, जस्तै तेह्रमिन पर्व हैन, साथसाथै चाहिँ फाल्पा पर्व पर्दछन् हैन, प्रमुख पर्वहरू यही हो। मार्फाली थकाली भनेको चाहिँ मुख्य भूमि अथवा मूल भूमि भनेर बुझ्नुपर्छ। मूल भूमि भनेको चाहिँ कहाँ हो त? मूल भूमि भनेको मुस्ताङको मार्फा गाउँ है, मुस्ताङको मार्फा गाउँ, मुस्ताङको मार्फा गाउँ। अनि यो भनेको चाहिँ अब थकालीबाट नै प्रभावित भएको है, थकाली जातिबाट नै प्रभावित, थकाली जातिबाट नै प्रभावित, थकाली जातिबाट नै प्रभावित भएको भन्ने कुरा बुझ्नु पर्यो। थकाली जातिबाट नै प्रभावित भएको छ मार्फाली थकाली है। ल, यो चाहिँ मार्फाली थकाली भयो। अनि यसै गरेर अर्को लिम्बू भनेर लेख्नुहोस् है, तिनमा लिम्बू, तिनमा लेख्नुहोस् लिम्बू हैन। अर्को सुविधाविहीन अन्तर्गत समूह अन्तर्गत पर्ने अर्को जाति भनेको चाहिँ लिम्बू। लिम्बूलाई चाहिँ किराँत समुदायको एक हाँगाका रूपमा लिने छ र यसको चाहिँ अब मुख्य भूमि भनेको चाहिँ मुख्य भूमि है, मुख्य भूमि भनेको चाहिँ कुनै एउटा क्षेत्र छैन, यसलाई चाहिँ पूर्वी पहाडमा अलिक बढी प्रचलित रहेको छ। पूर्वी पहाड भनेको चाहिँ पहाडी पूर्वी जिल्ला भनेको जस्तै चाहिँ धनकुटा, तेह्रथुम होइन, खोटाङ, अनि यसै गरेर इलाम, ताप्लेजुङ, पाँचथर लगायतका विशेष गरी पूर्वका जिल्लाहरूमा बढी प्रचलित रहेको भनेको चाहिँ लिम्बू हो। र लिम्बूलाई चाहिँ हामीहरू किराँत समुदायको हाँगा भनेर पनि भन्छौँ। के भन्छौँ त? किराँत समुदायको हाँगा है, किराँत समुदायको हाँगा भनेर पनि, किराँत समुदायको हाँगा भनेर पनि हामी कसलाई चिन्छौँ त? लिम्बूलाई चिन्छौँ। यो भनेको मुख्य भूमि भनेको चाहिँ पूर्वी पहाड है, यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि यसको चाहिँ लिम्बूको पुरोहितलाई के भन्छ? फेदाङ्बा अथवा साम्बा भनेर भन्छ र महिला पुरोहितलाई घेमा भन्ने चलन छ है। पुरोहितलाई चाहिँ पुरोहित अन्तर्गत चाहिँ यदि पुरुष पुरोहित छ भने पुरुष पुरोहितलाई चाहिँ साम्बा अथवा फेदाङ्बा भन्छ। साम्बा कुन जातिको पुरोहितलाई साम्बा भनिन्छ? लिम्बूको, अथवा चाहिँ फेदाङ्बा पनि भन्छ है, फेदाङ्बा अथवा चाहिँ साम्बा भनेर भन्ने चलन छ हैन। र यदि चाहिँ लिम्बू जातिको महिला पुरोहितलाई के भन्छ भनेर तपाईँलाई सोध्न सक्छ, महिला पुरोहितलाई घेमा भन्छ है। महिला पुरोहितलाई चाहिँ, महिला पण्डित अथवा महिला पुरोहितलाई चाहिँ के भन्ने चलन छ भनेर सोध्यो भने महिला पुरोहितलाई चाहिँ के भन्छ त? घेमा भन्ने चलन छ हैन। फेदाङ्बा अथवा साङ्बा भनेको चाहिँ पुरोहितलाई र महिला पुरोहितलाई चाहिँ के भन्दो रहेछ? घेमा भनेर भन्ने चलन रहेछ। अनि त्यसपछि चाहिँ पाथिभरा, यसै गरेर चाहिँ कोशी नदी जुन प्राकृतिकहरू छन् त्यसको चाहिँ अलिकति सप्तकोशी, पञ्चकन्या प्रचलित रहेको मुख्य भनेको लिम्बू समुदायमा प्रचलित हो हैन। अब यसले चाहिँ कसको पूजा गर्छ त? पाथिभरा है, पाथिभरा, यसै गरेर पञ्चकन्या है, पञ्चकन्या, अनि त्यसपछि चाहिँ सप्तकोशी है, सप्तकोशीलाई पूजा गर्ने अथवा मान्ने है, सप्तकोशीलाई मान्ने मुख्य। अब पाथिभरा भनेको अब ताप्लेजुङको हैन सबैभन्दा अग्लो स्थानमा रहेको देवी स्थान पाथिभरा, यही समुदाय प्रचलित रहेको कारणले गर्दाखेरि चाहिँ अलिकति बढी मान्ने प्रचलन रहेको छ। र न्यागी भन्ने त प्रायःजसो सबै समुदायमा प्रचलित छ। न्वागी भन्ने सुन्नुभएको छ? यो न्वागी प्रचलन भनेको चाहिँ, यो न्वागी भनेको कस्तो हो भने जस्तै यो चाहिँ पूर्व पश्चिम पहाड तराई जतातिर नै बढी प्रचलित रहेको न्वागी। यो न्वागी भनेको जस्तै मानौ कुनै अन्न यदि चाहिँ भित्र्याउनु पर्दाखेरि चाहिँ सुरुमा चाहिँ देवतालाई चढाएर अथवा खुवाएर चाहिँ पूजाआजा गरेर चाहिँ अन्नको पूजा गर्छ नि, हो त्यसलाई न्वागी भन्छ। न्वागी पर्व अथवा नयाँ अन्न भित्र्याउनका लागि गरिने पर्व पूजाआजा भनेको न्वागी हो। न्वागी पर्व भनेको विशेष गरेर मुख्य प्रचलनमा रहेको लिम्बू समुदायबाट प्रचलित भएको है। न्वागी भनेको चाहिँ प्रमुख प्रचलित है, न्वागी पर्व प्रमुख प्रचलित पर्व है, प्रमुख प्रचलित पर्व हैन, न्वागी पर्व हैन। यो चाहिँ अन्न भित्र्याउने क्रममा चाहिँ नयाँ अन्न भित्र्याउने क्रममा हैन देवी देवतालाई चढाउने हैन, यो कुरा चाहिँ न्वागी पर्व हो भन्ने कुरा बुझ्नु पर्यो। र यसलाई चाहिँ लिम्बू समुदायमा चाहिँ के भनेर भनिन्छ भने खामाङ पूजा पनि भनिन्छ है। देवी देवतालाई चाहिँ विशेष गरी गृह देवताको रूपमा खामाङ पूजा गर्ने प्रचलन बन्छ है, खामाङ पूजा हैन, न्वागी, यसै गरी यसलाई चाहिँ खामाङ, खामाङ हैन, यो कुरा चाहिँ बुझ्नु पर्यो। यो केसँग सम्बन्धित छ? लिम्बूसँग सम्बन्धित छ भन्ने कुरा ध्यान दिनु पर्यो। यसै गरेर विवाह जाँदा र मलामी जाँदा चाहिँ बन्दुक पड्काउने चलन है। अब हेर्नुहोस् त अर्को, अब लिम्बू नै मैले कन्टिन्यू गरेँ। लिम्बू भनेको चाहिँ अर्को के हो त? विवाहमा अथवा चाहिँ मलामी जाँदा, विवाह अथवा चाहिँ मलामी जाँदा बन्दुक पट्काउने चलन, मलामी जाँदा बन्दुक पट्काउने चलन, लिम्बू जाँदा बन्दुक पट्काउने चलन, बन्दुक पट्काउने चलन कुन समुदायमा छ त? विवाहमा अथवा चाहिँ मलामी जाँदा बन्दुक पट्काउने चलन भनेको लिम्बू समुदायमा छ। अनि यसै गरेर नुमाफुङ भन्छ है, नुमाफुङ, थाथामा, यसै गरेर नुमाफुङ है, के हो त यो? थाथामा भनेको के हो? थाथामा भनेको चाहिँ लिम्बू भाषाको पहिलो उपन्यास थाथामा, र नुमाफुङ भनेको र लिम्बूसँग सम्बन्धित पहिलो चलचित्र अथवा लिम्बू भाषाको पहिलो चलचित्र भनेर भन्छ है। अनि त्यसपछि सुब्बा, यो सुब्बा भनेको के हो? सुब्बा भनेको चाहिँ पुरोहित, लिम्बूको पुरोहित अथवा चाहिँ लिम्बूको उपनाम भनेको चाहिँ सुब्बा, लिम्बू अथवा थकालीलाई चाहिँ सुब्बा भनेर भन्छ अथवा प्रमुखलाई चाहिँ सुब्बा भन्ने चलन छ हैन। अनि यसै गरेर चाहिँ यो कुरा बुझ्नुहोस्, यो भनेको चाहिँ पहिलो उपन्यास है, लिम्बू समुदायको पहिलो उपन्यास कुन हो त? पहिलो उपन्यास कुन हो भनेर सोध्यो भने चाहिँ थाथामा भन्छ। नुमाफुङ भनेको चाहिँ पहिलो चलचित्र है, पहिलो चलचित्र भनेको चाहिँ नुमाफुङ हो। सुब्बा भनेको चाहिँ लिम्बूको प्रमुख, लिम्बूको प्रमुख है, लिम्बूको प्रमुख अथवा चाहिँ उपनाम, लिम्बू अथवा थकालीलाई चाहिँ सम्मानजनक शब्द पनि भन्छ, एउटा चाहिँ सम्मान गरेर बोलाएको हो कि सम्मानवाचक शब्द अथवा सम्मानजनक शब्द भनेर पनि भन्छ यसलाई चाहिँ, सम्मानजनक शब्द। अनि त्यसपछि लिम्बू समुदायमा प्रचलित नाच भनेको चाहिँ धान नाच। धान नाच कुन समुदायमा प्रचलित छ? लिम्बू समुदायमा प्रचलित छ धान नाच है, धान नाच। अर्को भनेको च्याम्रुङ नाच है, यसै गरेर च्याम्रुङ नाच, धान नाच, च्याम्रुङ नाच लगायतका प्रसिद्ध नाचहरू हैन। यो भनेको चाहिँ केसँग सम्बन्धित छ त? लिम्बू समुदायसँग सम्बन्धित छ भनेर तपाईँले बुझ्नु पर्यो है। अनि पर्व भनेको तोङसिङ पर्व, यसै गरेर चाहिँ चासोक ताङनाम पर्व है, चासोक तामनाङ, चासोक तामनाङ है, ताङनाम हैन, चासोक ताङनाम भनेको लिम्बूको प्रमुख पर्व तोङसिङ पर्व भन्छ। चासोक ताङनाम अथवा तोङसिङ पर्व, तोङसिङ पर्व कुन समुदायमा प्रचलित छ? यो भनेको चाहिँ लिम्बू समुदायमा प्रचलित छ है, लिम्बू समुदायमा प्रचलित पर्व हो, लिम्बू समुदायमा प्रचलित। हेर्नुहोस् त, अब तपाईँहरूलाई चाहिँ यो पर्वको नाम दिएर अथवा चासोक तामनाम पर्व, ताङसिङ पर्व कुन समुदायमा प्रचलित छ भनेर तपाईँलाई सोध्न सक्छ। अनि त्यसपछि चाहिँ लिम्बू समुदायको भाषा भनेको लिम्बू, अब भाषा लिम्बू भाषा भइहाल्यो। यो भनेको चाहिँ लिम्बू भनेको चाहिँ सिरिजङ्गा लिपि अन्तर्गत है, सिरिजङ्गा लिपि आत्मसात गरेको अथवा सिरिजङ्गा लिपि भएको यो चाहिँ भोट बर्मेली अन्तर्गत पर्छ है, भोट बर्मेली, भोट बर्मेली यो चाहिँ भाषा भोट बर्मेली भाषा समूह अन्तर्गत पर्छ। लिम्बू समुदायमा प्रचलित भाषा भनेको आफ्नै लिम्बू भाषा। यसै गरेर चाहिँ सिरिजङ्गा लिपि, लिम्बू भाषाको लिपि भनेको सिरिजङ्गा लिपिमा आधारित र साथसाथै चाहिँ कुन समूह अन्तर्गत पर्छ त? भोट बर्मेली समूह अन्तर्गत पर्छ। अर्को तपाईँहरूलाई चाहिँ लिम्बू समुदायमा प्रचलित रहेको बाजा भनेको चाहिँ एकदमै प्रसिद्ध बाजा भनेको चाहिँ फास्मुङ बाजा है। यो फास्मुङ बाजा भनेको चाहिँ कस्तो भने फास्मुक बाजा भनेको चाहिँ, फास्मुक बाजा भनेको विशेष गरेर चाहिँ तीनवटा बाँसको टुक्रा मिलाएर बनेको बाजा भनेको फास्मुक बाजा हो। फास्मुक बाजा कुन समुदायमा प्रचलित छ भनेर तपाईँलाई सोध्न सक्छ। फास्मुक भनेको चाहिँ यो तीनवटा बाँसको टुक्राबाट मिलाएर बनेको है, बाँसको टुक्राबाट बनेको लिम्बू समुदायमा प्रचलित बाजा है, बनेको लिम्बू समुदायमा प्रचलित बाजा, लिम्बू समुदायमा प्रचलित बाजा हो है। लिम्बू समुदायमा प्रचलित रहेको बाजा भनेको चाहिँ फास्मुक बाजा हो। र साथसाथै चाहिँ तपाईँलाई लिम्बू सङ्ग्रहालय कहाँ छ भनेर सोध्यो भने ताप्लेजुङमा छ है। ताप्लेजुङको चाहिँ मामखा गाउँपालिका, मामखा गाउँपालिका है, मामखा गाउँपालिका ताप्लेजुङमा के छ त? मामखा गाउँपालिका ताप्लेजुङमा चाहिँ लिम्बू सङ्ग्रहालय है। लिम्बू सङ्ग्रहालय चाहिँ नेपालको कुन जिल्लामा छ? सङ्ग्रहालय, लिम्बू सङ्ग्रहालय चाहिँ नेपालको कुन ठाउँमा छ भनेर सोध्यो भने लिम्बू सङ्ग्रहालय भनेको चाहिँ मामखा गाउँपालिका, ताप्लेजुङको मामखा गाउँपालिकामा छ भन्ने कुरा ध्यान दिनु पर्यो है त्यो। ल, यो चाहिँ लिम्बू समुदायमा प्रचलित रहेका विभिन्न कुराहरू चाहिँ यसरी बुझ्नु पर्यो है। न्वागी पूजा भनेको विशेष गरेर अन्य समुदायमा प्रचलित भए पनि यो मुख्य भनेको चाहिँ यो लिम्बू समुदायमै प्रचलित रहेको हो क्या है। यो कुरा ध्यान दिनु पर्यो तपाईँहरूले है। मामखा गाउँपालिका जो चाहिँ स्थानीय तह भयो होइन, र यसै गरेर चाहिँ ताप्लेजुङ है। लिम्बू सङ्ग्रहालय कहाँ छ नेपालको भनेर सोध्न सक्छ, ठिक छ। ल, अब यसपछि लेख्नुहोस् जिरेल। जिरेल भनेको जिरी क्षेत्रबाट फैलेको कारणले गर्दाखेरि अथवा मुख्य बसोबास भनेको जिरी, जिरी भनेको कहाँ पर्छ?
जिरेल है, जिरेल। यो जिरेल भनेको चाहिँ जिरी क्षेत्र अथवा दोलखाको जिरी भएको कारणले गर्दा हामी यसलाई चाहिँ जिरेल पछि रहन गएको। दोलखाको जिरी भनेकै यसको चाहिँ दोलखाको जिरी है, दोलखाको जिरी भनेको चाहिँ मुख्य बसोबास, मुख्य बसोबास, मुख्य भूमि अथवा मुख्य बसोबास अथवा मूल भूमि है, मुख्य बसोबास अथवा मूल भूमि भनेको चाहिँ के हो त दोलखाको जिरी। त्यही कारणले गर्दा जिरेल जिरी क्षेत्रमा पाइने अथवा चाहिँ जिरी समुदाय भन्ने कुरा चाहिँ बुझ्नु होला होइन। अनि यसै गरेर जिरेललाई चाहिँ अर्को के पनि भन्छ भने जिरिपा अथवा जिर्पा पनि भन्छ है, जिर्पा अथवा जिरिपा है, जिर्पा अथवा जिरिपा भनेर पनि हामी जिरेललाई चिन्छौँ। यो जिर्पा अथवा जिरिपा भनेको चाहिँ उपनाम है। जिरेल जातिलाई चाहिँ उनीहरूले आफूले चाहिँ के भन्न रुचाउँछन् भनेर पनि सोधेको छ। यो जिर्पा भन्न रुचाउँछ अथवा जिरिपा भन्न रुचाउँछन् र जिर्पा अथवा जिरिपा भनेको चाहिँ जिरेल समुदायलाई चाहिँ उपनाम है। र विशेष गरेर जिरेल समुदाय भनेको बौद्ध समुदायलाई चाहिँ आत्मसात गरेको होइन भनेको चाहिँ जिरेल हो। अब यसको चाहिँ पुरोहित धेरैजना साथीहरू चाहिँ यसको पुरोहितमा झुक्किनुहुन्छ हेर्नुहोस् है। अब नाक्सो र नाक्सोमा चाहिँ, नाक्सो र नासोमा झुक्किने साथीहरूले के बुझ्नु पर्यो भने जिरेल समुदायको पुरोहितलाई के भनिन्छ भनेर सोध्यो भने नाक्सो भन्नु होला है। जिरेल समुदायको पुरोहितलाई के भन्छ त नाक्सो भन्ने। तर तपाईँहरूलाई चाहिँ नासो मात्रै दिएको छ भने नोट गर्दा हुन्छ। यो नासो भनेको सुनुवार जातिको पुरोहितलाई चाहिँ नासो भनिन्छ है। सुनुवार जातिको पुरोहितलाई के भनिन्छ भनेर सोध्यो भने नासो भनिन्छ। जिरेल जातिको पुरोहितलाई के भनिन्छ भनेर सोध्यो भने नाक्सो भनिन्छ है। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला है। ल, अनि पाल्दोक हैन, अनि त्यसपछि चाहिँ मानिसको मृत्यु हुँदाखेरि साइत हेरेर है, साइत हेर्छ। अब साइत हेरेर चाहिँ कि त गाड्छ कि त जलाउँछ। साइत हेरेर गाड्ने र जलाउने चाहिँ अनौठो प्रचलन भनेको जिरेल समुदायमै प्रचलित रहेको हो। यो कुराहरू पनि तपाईँले ध्यान दिनु पर्यो है। ल लेख्नुहोस् त, साइत हेरेर है, साइत हेरेर मृत्यु संस्कारमा गाड्ने अथवा जलाउने अनौठो चलन है। जलाउने, गाड्ने अथवा जलाउने चलन भनेको चाहिँ, गाड्ने अथवा जलाउने चलन भनेको चाहिँ जिरेल समुदायमा प्रचलित छ सायद हेरेर हैन। अब यिनीहरूको चाहिँ जिरेल समुदायको भनेको भोट बर्मेली भाषा समुदाय अन्तर्गतको भोट बर्मेली भाषा हैन, भाषा अन्तर्गत चाहिँ भोट बर्मेली भाषा प्रचलित छ। धर्म भनेको चाहिँ बौद्ध धर्म प्रचलित छ हैन। यही त कुरा हो नि हैन, मुख्य भनेको यही हो है। भोट बर्मेली भनेको भाषा परिवार अवलम्बन गरेको जिरेल र त्यसपछि चाहिँ बौद्ध भनेको चाहिँ धर्म भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो है। ल, अब जिरेलको पर्व भनेको चाहिँ पाल्दोक पर्व, पाथिभरा पूजा भनेको चाहिँ यहीसँग सम्बन्धित छ। पाल्दोक पर्व, पाल्दोक पर्व है, पाल्दोक पर्व, पाल्दोक पर्व कुन समुदायमा प्रचलित छ त? जिरेल। अर्को भनेको पाथिभरा पूजा है, पाथिभरा पूजा, पाथिभरा पूजा, यसै गरेर पाल्दोक पर्व, यो भनेको चाहिँ जिरेल समुदायमा प्रचलित रहेका पर्वहरू हुन् भन्ने कुरा तपाईँहरूले यसरी बुझ्नु पर्यो है त। ल, यो चाहिँ केसँग सम्बन्धित भयो त? जिरेलसँग सम्बन्धित भयो है त। ल ल, अब यसपछि लेख्नुहोस् ताङबे जाति है, पाँचमा लेख्नुहोस् ताङबे जाति, ताङबे जाति। अब यो ताङबे जातिको मुख्य बसोबास क्षेत्र भनेको पनि मुस्ताङ जिल्ला नै हो हैन। मुस्ताङ जिल्लाको ताङबे गाउँ भनेको चाहिँ है, मुस्ताङ जिल्लाको ताङबे, मुस्ताङ जिल्लाको ताङबे गाउँमा चाहिँ प्रचलित रहेको जाति। र यसै गरेर ताङबे जाति चाहिँ अनिवार्य रूपमा, अनिवार्य माइला छोरा चाहिँ अनिवार्य माइलो छोरा, माइलो छोरा ढावा हैन, ढावा र माइली छोरी, माइली छोरी, माइली छोरी झुमा हुनुपर्ने प्रचलन है, झुमा हुनुपर्ने प्रचलन, झुमा हुनुपर्ने प्रचलन भनेको चाहिँ पर्छ अनिवार्य रूपमा। अब यो झुमा भनेको चाहिँ यदि बौद्ध कन्याका रूपमा झुमा र यसै गरेर चाहिँ माइला छोरा तीन सन्तान भयो भने यो चाहिँ बौद्ध धर्मको धार्मिक स्थल हैन, गुम्बा चैत्यमा चाहिँ के गरेर रेखदेख गर्न पठाउने ढावा प्रथा, झुमा प्रथा अनिवार्य रूपमा माइली छोरी चाहिँ झुमा हुनुपर्ने र माइला छोरा चाहिँ ढावा हुनुपर्ने प्रचलन भनेको चाहिँ ताङबे जातिमा प्रचलन छ। र अर्को ताङबे जातिमा प्रचलन रहेको कुरा भनेको चाहिँ बहुपति विवाह है, यो बहुपति विवाह भनेको चाहिँ कस्तो हो भने साथीहरू, मानौ चाहिँ जेठो दाजुले विवाह गर्यो होइन, र जेठो छोराले विवाह गरिसकेपछि उसको श्रीमतीलाई अथवा चाहिँ दाईको श्रीमती भाउजूलाई चाहिँ अन्य भाइहरूले पनि श्रीमती स्वीकार गर्नुपर्ने प्रथालाई चाहिँ हामी बहुपति प्रथा भन्छौँ। बहुपति विवाह अथवा बहुपति प्रथा विवाह प्रचलनमा रहेको ताङ्बे जातिमा अझै पनि यो प्रथा प्रचलनमा छ है। बहुपति भनेको चाहिँ यो सबै दाजुभाइको एउटा श्रीमती, त्यसलाई चाहिँ हामी बहुपति प्रथा भनेर भन्छौँ है। यो कुराहरू चाहिँ ध्यान दिनु। र ताङ्बे जातिको मुख्य बसोबास क्षेत्र कहाँ हो भनेर सोध्न सक्छ। ताङ्बे जातिको चाहिँ मुख्य बसोबास क्षेत्र भनेको चाहिँ मुस्ताङ होइन। ल, यो झुमा र ढाबा अनिवार्य रूपमा हुनुपर्ने चलन भनेको पनि अब ताङ्बे जाति हो। र अब यसले अवलम्बन गरेको धर्म भनेको चाहिँ बौद्ध धर्म है। बौद्ध धर्म चाहिँ ताङ्बे जातिले अवलम्बन गरेको धर्म भन्ने कुरा चाहिँ यसरी ध्यान दिनु पर्यो। र अब मृत्यु संस्कार भनेको चाहिँ टुक्रा टुक्रा पारेर पंक्षीलाई खुवाउने होइन, उपयुक्त साहित्यहरू चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ के हेर्ने त, पंक्षीलाई खुवाउने अथवा चराहरूलाई खुवाउने होइन, लासलाई। यो भनेको पनि तपाईँहरूले यसरी बुझ्नु पर्यो है। ल, अब यसपछि लेख्नुहोस् गुरुङ। अब यसपछि कुरा गरौँ गुरुङको है। गुरुङ भनेको चाहिँ आफूलाई तमु भन्न रुचाउने समुदाय भनेको गुरुङ समुदाय हो होइन। र गुरुङ समुदाय भनेको चाहिँ आफूलाई तमु भन्न रुचाउने, आफूलाई तमु भन्न रुचाउने, तमु भन्न रुचाउने समुदाय है। रुचाउने समुदाय भनेको चाहिँ गुरुङ समुदाय। गुरुङ समुदाय चाहिँ आफूलाई के भन्छ त, तमु भनेर भन्ने रुचाउने चलन भनेर भनेको छ। र यसै गरेर यिनीहरूको मुख्य भूमि भनेको चाहिँ यता बागमतीमा पनि छ, सङ्खुवासभा, यसै गरेर चाहिँ क्षेत्रमा पनि छ र पूर्वतिर पनि छ होइन, ओखलढुङ्गा, यसै गरी ताप्लेजुङका क्षेत्रमा पनि छ। र यसको चाहिँ मुख्य गुरुङको मुख्य प्रमुख भूमि भनेको चाहिँ सिन्धुपाल्चोकतिर होइन, यसै गरेर चाहिँ तिर पनि छ। र अर्को भनेको पूर्वीमा पनि छ गुरुङ समुदाय होइन। अब गुरुङ समुदायको मुख्य भूमि यही नै हो भन्ने छैन र गण्डकी प्रदेशमा पनि छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ अब गुरुङ प्रमुख भूमि भनेको चाहिँ गण्डकी प्रदेशमा पनि छ होइन गुरुङ समुदाय। अनि यसै गरेर गुरुङ समुदाय भनेको सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा है, सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा, बागमती प्रदेशमा पनि छ र पूर्व क्षेत्रमा ताप्लेजुङ, ओखलढुङ्गा क्षेत्रहरूमा पनि छ है। ताप्लेजुङ, यसै गरेर ओखलढुङ्गा यसरी छरिएर रहेको, ओखलढुङ्गा यसरी छरिएर रहेको भनेको चाहिँ गुरुङ समुदाय। गुरुङ समुदाय भनेको चाहिँ एउटै विशेष प्रदेश विशेष अथवा चाहिँ स्थान विशेषमा चाहिँ छैन भन्ने कुरा बुझ्नु होला होइन। अनि यसै गरेर गुरुङ समुदायको विशेष गरेर यो तमु लोसार होइन, पुस 15 मा मनाइने तमु लोसार भनेको प्रमुख चाड हो है। तमु लोसार प्रमुख चाड, प्रमुख चाड भनेको तमु लोसार है, प्रमुख चाड भनेको तमु लोसार। यो तमु लोसार भनेको चाहिँ कुन दिन मनाइन्छ तमु लोसार भनेर सोध्यो भने पुस 15 गते है। पुस 15 गते चाहिँ तमु लोसार मनाइन्छ है। तमु लोसार भनेको पुस 15 गते। र तमु लोसार भनेको कुन जातिको प्रमुख चाड रहेछ त, गुरुङ समुदायको चाहिँ प्रमुख चाड रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अनि यसै गरेर पाते, पाते भनेको पहिलो चलचित्र है, गुरुङ समुदायको पहिलो चलचित्र चाहिँ पाते हो है। गुरुङ समुदायको पहिलो चलचित्र, पहिलो चलचित्रका रूपमा हामी कसलाई चिन्छौँ, पातेलाई चिन्छौँ है। अनि गुरुङ समुदायको चाहिँ पुर्ख्यौली अथवा चाहिँ पुर्ख्यौली भूमि भनेको चाहिँ कास्की, कास्कीको कहोल अथवा कास्की पुर्ख्यौली भूमि है। पुर्ख्यौली भूमि भनेर चाहिँ हामी पुर्ख्यौली भूमि, पुर्ख्यौली भूमि भनेर चाहिँ कुन जिल्लालाई चिन्छौँ त, कास्की है। कास्की गुरुङ समुदायको छरपष्ट भए पनि यसको चाहिँ पुर्ख्यौली भूमि, पहिलाको भूमि भनेको चाहिँ अथवा पुर्ख्यौली भनेको पहिला चाहिँ गुरुङ समुदाय विकसित भएको, त्यसरी चाहिँ बुझ्नु पर्यो। र गुरुङ समुदायको भाषा कुन हो त? गुरुङ समुदायमा प्रचलित भाषा भनेको तमु भाषा प्रचलित छ गुरुङ समुदायमा। यो तमु भाषा भनेको भोट बर्मेली अन्तर्गत पर्छ है। तमु भाषा भनेको गुरुङ समुदायले बोल्ने भाषा। यो तमु भाषा भनेको चाहिँ भोट बर्मेली समूह अन्तर्गत पर्छ। भोट बर्मेली समूह भाषा परिवार अन्तर्गत पर्ने तमु भाषा चाहिँ अवलम्बन गरेको। गुरुङ सङ्ग्रहालय कहाँ छ? गुरुङ सङ्ग्रहालय कहाँ छ भनेर तपाईँलाई सोध्यो भने गुरुङ सङ्ग्रहालय, सङ्ग्रहालय भनेको चाहिँ गुरुङ सङ्ग्रहालय भनेको चाहिँ कास्की है। कास्कीको पोखरामा छ गुरुङ सङ्ग्रहालय, कास्कीको पोखरामा प्रचलित रहेको छ गुरुङ सङ्ग्रहालय। यो कुरा ध्यान दिनु पर्यो होइन। अनि त्यसपछि पण्डित, गुरुङ जातिको पण्डितलाई के भन्छ? पुरोहितलाई, गुरुङ जातिको पुरोहितलाई के भनिन्छ भनेर सोध्यो भने गुरुङ जातिको पुरोहितलाई चाहिँ घ्याब्रे ब्राह्मण भनेर भन्छ। घ्याब्रे ब्राह्मण है, घ्याब्रे ब्राह्मण अथवा घ्याब्रे भनेर ब्राह्मण है, घ्याब्रे ब्राह्मण भनेर चाहिँ कुन जातिको पुरोहितलाई चिनिन्छ भनेर तपाईँलाई सोध्न सक्छ हैन। अनि गुरुङ समुदायमा प्रचलित नाच भनेको के त? पुटपुटे नाच हैन, यसै गरेर चाहिँ रोदी नाच हैन। रोदीगर भनेको चाहिँ गुरुङ समुदायको संस्था भयो त रोदी नाच, यसै गरी पुटपुटे नाच, सोरठी नाच, घाटु नाच हैन, घाटु नाच है, घाटु नाच, यसै गरेर सोरठी नाच है, सोरठी नाच है, यसै गरेर चाहिँ पुटपुटे नाच, पुटपुटे नाच, रोदी नाच, यो समग्र कुराहरू चाहिँ कुन समुदायमा प्रचलित रहेका नाच हुन् त? घाटु नाच, सोरठी नाच, पुटपुटे नाच हैन, रोदी नाच, यो भनेको गुरुङ समुदाय। र रोदीगर भनेको चाहिँ कोसँग सम्बन्धित छ भनेर अब तपाईँलाई सोध्यो भने रोदीगर भनेको चाहिँ गुरुङ समुदायको मुख्य जातिगत संस्था हो रोदीगर है। रोदीगर भनेको अरू समुदायमा प्रचलित भए पनि रोदीगर भनेको चाहिँ मुख्य। र अर्को दुईटा कुरा एउटा छोनाम र फोनामबाट सोधेको छ। के हो त यो छोनाम र फोनाम भनेको? हेर्नुहोस् है, छोनाम र फोनाम यो भनेको चाहिँ विशेष गरेर छोनाम भनेर र फोनाम भनेको, छोनाम भनेको चाहिँ गुरुङ समुदायमा केटाले केटीलाई दिने उपहारलाई चाहिँ छोनाम भनिन्छ र गुरुङ समुदायमा केटीले केटालाई दिने उपहारलाई के भनिन्छ भनेर सोध्ने फोनाम, छोनाम र फोनाम है। छोनाम भनेको चाहिँ गुरुङ समुदायमा प्रचलित केटाले केटीलाई दिने उपहार है, केटाले केटीलाई दिने उपहार चाहिँ के हो त? केटीले केटालाई दिने उपहार भनेको चाहिँ उपहार भनेको छोनाम र फोनाम भनेको चाहिँ केटीले केटालाई दिने है, केटीले केटालाई दिने उपहारलाई चाहिँ के भनिन्छ? केटालाई दिने उपहार चाहिँ के हो त? गुरुङ समुदायमा प्रचलित रहेको दिने उपहार भनेर तपाईँलाई सोध्यो भने गुरुङ समुदायमा चाहिँ केटीले केटालाई दिने उपहारलाई फोनाम भनिन्छ भने केटाले केटीलाई दिने उपहारलाई चाहिँ छोनाम भनेर भनिन्छ है। यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो है। र यही जुन पुस 15 तमु लोसार छ, यहीबाट चाहिँ के भन्छ त? पुस 15 को योबाट चाहिँ नयाँ वर्षको सुरुवात भएको मानिन्छ है। यो कुरा चाहिँ ध्यान दिनु पर्यो हैन। र चिवा भनेको चाहिँ अब मुख्य व्यक्ति भनेको चिवा है, प्रमुख व्यक्ति, गुरुङ समुदायको प्रमुख व्यक्तिलाई चाहिँ प्रमुख व्यक्ति अथवा मुखियालाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने मुखिया है, प्रमुख व्यक्ति अथवा मुखियालाई चाहिँ के भनिन्छ भनेर मुखियालाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने चिवा भनेर भनिन्छ है त। ल, यो चाहिँ गुरुङ समुदायमा प्रचलित भयो। र यसपछि लेख्नुहोस् अर्को शेर्पा है। अब यसपछि अर्को कुरा गरौँ शेर्पा। सुविधाविहीन समूह अन्तर्गत पर्ने अर्को जाति भनेको चाहिँ शेर्पा हो। हामीले कति 7 त होइन कि कतिवटा लेख्यौँ? 6 भएपछि 7 गुरुङ भयो होइन। अनि त्यसपछि अब शेर्पाको कुरा गरौँ। शेर्पा 7मा शेर्पा लेख्नुहोस् है, बिआइए अथवा 7मा शेर्पा। शेर्पाहरूको मुख्य भूमि कहाँ हो त? शेर्पाहरूको मुख्य भूमि, शेर्पा जातिको मुख्य भूमि भनेको चाहिँ हामी सोलुखुम्बु, सोलुखुम्बुलाई चाहिँ शेर्पा जातिको मूल भूमि भन्छौँ। र यसका अतिरिक्त शेर्पा भनेको सोलुखुम्बु लगायतका चाहिँ ताप्लेजुङ, सिन्धुपाल्चोक, सङ्खुवासभा जिल्लाहरू पनि छ। तर मूल थलो शेर्पाहरूको मूल भूमि भनेको चाहिँ अथवा बाहुल्यता भनेको चाहिँ कहाँ हो त? सोलुखुम्बु नै हो। यो कुरा बुझ्नुहोला। र शेर्पा भनेको चाहिँ आरोहणका लागि प्रख्यात मानिएको जाति भनेको शेर्पा है। आरोहणका लागि प्रख्यात, आरोहणका लागि है, आरोहणका लागि प्रख्यात जाति हैन, आरोहणका लागि प्रख्यात जाति भनेर हामी भन्छौँ है। प्रख्यात, आरोहणका लागि प्रख्यात जाति हैन, धेरै जाति। अब नेपालको सबभन्दा सुरुमा चाहिँ जति पनि शेर्पाहरू छन् नि त्योहरू सबै भनेको आरोहणसँग सम्बन्धित छन्, जस्तै पासाङ ल्यामु शेर्पा पहिलो महिला हैन, अन्य पछिल्लो समयमा पनि शेर्पा भनेको चाहिँ हामी यसरी बुझ्छौँ आरोहणका लागि प्रख्यात भन्ने कुरा चाहिँ छ हैन। अनि यसै गरी शेर्पा जातिको चाहिँ धार्मिक ग्रन्थ भनेको फोगियु है। फोगियु भनेको चाहिँ यो धार्मिक ग्रन्थ शेर्पा जातिमा प्रचलित रहेको धार्मिक ग्रन्थ भनेको फोगियु हो है। धार्मिक ग्रन्थ भनेको चाहिँ धार्मिक ग्रन्थ अथवा शेर्पा समुदायमा प्रचलित रहेको धार्मिक ग्रन्थको नाम अथवा कुन समुदायमा प्रचलित छ भनेर सोध्न सक्छ। अनि त्यसपछि अर्को शेर्पा समुदायमा प्रचलित रहेको मुख्य पर्व भनेको चाहिँ ग्याल्बो लोसार भनेर भन्छ। ग्याल्बो लोसार है, ग्याल्बो लोसार, ग्याल्बो लोसार, ग्याल्बो लोसार भनेको चाहिँ, ग्याल्बो लोसार भनेको चाहिँ प्रमुख पर्व है, प्रमुख पर्व, प्रमुख पर्व अथवा चाहिँ शेर्पा समुदायको प्रमुख पर्व कुन हो? ग्याल्बा लोसार हो भन्ने कुरा बुझ्नु पर्यो।
अनि त्यसपछि शेर्पा जातिका पहिरनलाई हेर्ने हो भने बक्खु, दोचा हैन प्रचलित रहेको छ। बक्खु, दोछा, पाङदेन, यो भनेको के हो त? बक्खु, दोचा, पाङदेन भनेको बक्खु, यसै गरेर दोचा, यसै गरेर पाङदेन, यो भनेको चाहिँ पहिरन है। यो पहिरनहरू चाहिँ कुन समुदायमा प्रचलित छ भनेर सोध्यो भने चाहिँ शेर्पा समुदायसँग सम्बन्धित छ भन्ने कुरा बुझ्नु पर्यो। अब यो चाहिँ के हो त है? यो चाहिँ के हो? बक्खु भनेको, बक्खु भनेको शेर्पाले लगाउने पहिरन, शेर्पाले अथवा शेर्पा समुदायले शेर्पाले लगाउने पहिरन भनेको चाहिँ बक्खु। शेर्पाले लगाउने पहिरनलाई चाहिँ के भनिन्छ? बक्खु भनेर भनिन्छ। अनि त्यसपछि दोचा भनेको शेर्पाले लगाउने जुत्ता है, शेर्पाले लगाउने जुत्ता अथवा शेर्पा समुदायमा लगाउने जुत्तालाई चाहिँ के भनिन्छ त? लगाउने जुत्ता भनेको चाहिँ दोचा हो। पाङदेन भनेको शेर्पाको महिला है, शेर्पा समुदायको महिलाले लगाउने पहिरन भन्छ। शेर्पा समुदायको महिलाले लगाउने पहिरन, महिलाले लगाउने पहिरनलाई चाहिँ के भनिन्छ? महिलाले लगाउने पहिरनलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। महिलाले लगाउने पहिरनलाई चाहिँ हामी के भन्छौँ? पाङदेन भनेर भन्छौँ। बक्खु, यसै गरेर दोचा, यसै गरेर पाङदेन, तिनवटा कुरा चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो, ठिक छ? पाङदेन है। ओके, ग्याल्पो लोसार अथवा ग्याल्पो पर्व भन्छ है। अनि यसै गरेर अब शेर्पाको पनि भोट बर्मेली अन्तर्गत नै पर्छ हैन। पुटुक बाजा, डाङमेन बाजा है, पुटुक बाजा, यसै गरेर डाङमेन बाजा, यो भनेको चाहिँ प्रचलित। र शेर्पा भनेको चाहिँ यो पनि भोट बर्मेली, भोट बर्मेली भाषा परिवार नै अवलम्बन गरेको छ। भोट बर्मेली है, भोट बर्मेली अथवा चिनिया तिब्बती भाषा हैन। अनि अर्को एकदमै शेर्पाको प्रमुख संस्कार भनेको जन्मन बित्तिकै एक वर्ष मान्ने, जन्मन बित्तिकै एक वर्ष मान्ने, एक वर्ष मान्ने प्रचलन है। जन्मन बित्तिकै एक वर्ष मान्ने प्रचलन चाहिँ कुन समुदायमा छ भनेर सोध्न सक्छ। जन्मन बित्तिकै एक वर्ष मान्ने प्रचलन भनेको चाहिँ शेर्पासँग समुदायसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ तपाईँलाई ध्यान दिनु पर्यो। यही हो साथीहरू, अब शेर्पाका प्रमुख कुराहरू चाहिँ यसरी ध्यान दिनु पर्यो है। ल ओके, यो चाहिँ शेर्पा भयो। पुग्यो है। ल अब यही हो साथीहरू, अरू कुराहरू अब अलिकति अरू भोलि नै कन्टिन्यू गरौँला है। ल अब एडमिसन नगर्नुभएका साथीहरूलाई चाहिँ मैले नम्बर छोडिदिन्छु, तपाईँहरूले चाहिँ एडमिसन गरिहाल्नुहोस्। नासु, खरदार, अफिसर, शिक्षक सेवा जुन जुन तयारी गरिरहनु भएको छ, हामी फेसबुक लाइभ मार्फत पनि छौँ। प्राविधिक अप्राविधिक जुन जुन साथीहरू हुनुहुन्छ 9767487115 यो नम्बरमा, अथवा चाहिँ तपाईँहरूले डिस्क्रिप्सनमा दिएको नम्बरमा सम्पर्क गरेर चाहिँ अथवा पढाइ सेवामा सम्पर्क गरेर एडमिसन गर्नु 9767487115। अहिले चाहिँ अब हाम्रो चलिरहेको भनेको चाहिँ नासु खरिदार है, नासु खरिदार, यसै गरेर चाहिँ अफिसर, अनि यसै गरेर चाहिँ टिएससी शिक्षक सेवा आयोग सबै तह, के अरे प्राविनी बाबी मावि तिनवटै टिएससी, र साथसाथै चाहिँ प्राविधिकतर्फ तपाईँहरूको जीके आइक्यू र पब्लिक म्यानेजमेन्टको कक्षा लिन चाहनुहुन्छ भने, GK plus IQ plus public म्यानेजमेन्टको class लिन चाहनुहुन्छ भने, पब्लिक म्यानेजमेन्टको क्लास लिन चाहनुहुन्छ भने तपाईँले चाहिँ 9767487115 मा सम्पर्क गरेर आफ्नो सिट सुरक्षित राख्नु होला है त। ल अब अरू यो कुरा चाहिँ भोलि कन्टिन्यू गरौँ है। ल सम्झाउनु होला मलाई चाहिँ यहाँसम्म पढाइ भएको थियो भनेर है त। ल ओके, thank you.